हिन्दू सम्राट सेना आउँछ, त्यो सेनाको बारेमा एकदमै देशको संसद भवनमै कटाक्ष भइरहेको छ त्यो हर्क राज सम्पाङज्यूबाट। त्यसको वास्तविकता के हो, के हेर्दै हुनुहुन्छ, त्यो विषयहरू हेर्नुभयो?
ठिकै छ। अब धेरै ठूलो भएपछि अब मान्छेहरू त हेटर्सहरू भइ नै हाल्छन्, त्यसलाई म न्युजले केही पनि फरक पर्दैन।
पनि न्युजहरू हेर्नुभएको होला नि, भाइरल भएको थियो।
हामीहरूले आफ्नो चारवटा परिवार खोएको छु, मेरो अझै भाइ नमरोस् भनेर त्यस्तो पनि जहिले पनि लाग्ने भनेको गोली भनेको हिन्दूलाई नै हो।
कुराहरू सच्याएर गृहमन्त्री
मठ मन्दिर कुट्नु भनेको
राति भएको कुरा एकदम हिन्दू सम्राट सेनासँग नै वार्ता हुँदै थियो, त्यो सम्झौताहरू भएको पेपरहरू जुन लिक भएको थियो त्यो के एकदम दिँदै हुनुहुन्छ, के छ सरकारबाट केही पाउनुभयो?
होइन, त्यहाँ घुसपेटहरू थियो, केही केही मान्छेहरू।
त्यो एकदम भाइरलै छ नि, तपाईँले केही पाएर तपाईँ मिल्नुभयो, तपाईँ आफ्नो अभिव्यक्ति दिनुभयो, ल ठिक छ, तपाईँकै अभिव्यक्तिबाट शान्त भयो आन्दोलन।
आज यो देशमा जसरी 8-9 दिनदेखि ठुलो आन्दोलन भइरहेको थियो, हिन्दू सम्राट सेनाको एउटा स्टेटमेन्टले पुरै आन्दोलन शान्त भयो।
तर
त्यो हो हिन्दू सम्राट सेना।
सुनसरीकै देवानगञ्ज कप्तानगञ्जको घटना हो, अहिले पनि मसाल जुलुसहरू निस्किँदैछ, त्यो कहाँ शान्त छ त?
कुनै गरिब
उहाँहरूको माग के छ? उहाँहरूको फेरि विषय त शान्तै छैन नि, अशान्ति अवस्थामा छ।
उहाँको माग के छ भने लिखितमा त भयो तर कार्यान्वयन भएन।
आफै खत्तम भइहाल्छ। त्यही भएर हामीले 3 महिनाको अल्टिमेटम
उहाँहरू दिएको हो, उहाँलाई गिफ्टमा उहाँको सरकार बचाएको हो।
होइन, तपाईँ हिन्दू सम्राट सेनाको अब तपाईँ नै हुनुहुन्थ्यो, तपाईँको अध्यक्षज्यू राजेशजी हुनुहुन्थ्यो, त्यो दुईजनाको उपस्थिति मैले देखेँ, गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो, त्यो सबैको प्रत्यक्षमै जुन कुराकानी भएको थियो त्यो लिखितम कुराकानी थियो कि कुराकानी मात्रै मौखिक थियो?
हेर्नुहोस् है, धेरै कुराहरू लिखितम पनि भएको छ, तर उहाँहरूले मलाई आश्वासन दिनुभयो।
त्यो अहिलेसम्म कहाँ सार्वजनिक
अनि हिन्दू राष्ट्रको भर्खर धर्मगुरुहरू बोलाएर उहाँहरूले वाचन पनि स्टार्ट गरिसक्नुभयो, फेरि मङ्गलबार फेरि बोलाउनु भएको छ। त्यही भएर मलाई विश्वास छ म सदनमा
भन्नुभयो,
होइन, तपाईँहरू जुन दिन
गएर सबै कुरा राख्छु भनेर। त्यही भएर मलाई यो उहाँ चाहिँ अब राम्रो लाग्नुहुन्छ।
त्यही भएर हरेक मान्छे हिन्दू सम्राट
उहाँले सेना भइदियो भने यो देश आफै बनिहाल्छ।
होइन, त्यो संसद भवनमै
दर्शकवृन्द, केही दिन अघि जुन सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा घटना घटेको थियो, त्यो घटना सामान्य घटना पटक्कै थिएन र त्यो घटना मधेस मात्र नभई देशमै चर्चाको विषय बनेको थियो र त्यो हिन्दू मुस्लिमको जुन एकता थियो त्यो एकता ठ्याक्कै एकताबाट अर्कै मोड लिएको थियो र त्यो मोड सबैले देखिसक्नु भएको छ। आज हाम्रो बिचमा हुनुहुन्छ हिन्दू सम्राट सेनाका उपाध्यक्ष कृष्ण यादवज्यू। उहाँसँग विशेष कुराकानी गर्नेछौँ र विशेष गरी उहाँसँग यो विषयहरूकै बारेमा कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि विशेष कुराकानी गर्नेछौँ। नमस्कार हजुर।
धन्यवाद छ रौनकजी अनि आरएचसी खबरलाई, तपाईँले आफ्नो बहुमूल्य टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हिन्दू सम्राट सेना परिवारको तर्फबाट।
ठिक छ, तपाईँ लगायत तपाईँको हिन्दू सम्राट सेनाले पनि धन्यवाद। तर तपाईँको सुरुवाती प्रश्न नै हिन्दू सम्राट सेना आउँछ, त्यो सेनाको बारेमा एकदमै देशको संसद भवनमै कटाक्ष भइरहेको छ त्यो हर्क राज सम्पाङज्यूबाट, त्यसको वास्तविकता के हो, के हेर्दै हुनुहुन्छ, त्यो विषयहरू हेर्नुभयो?
ठिकै छ। अब धेरै ठुलो भएपछि अब मान्छेहरू त हेटर्सहरू भइ नै हाल्छ, त्यसलाई म सामान्य मान्छु। नेपालको रक्षा गर्नको लागि नेपाली सेना छ भने हरेक जनतालाई हिन्दू सम्राट सेना बन्नुपर्छ, आफ्नो धर्म आफ्नो राष्ट्र बचाउनको लागि। हिन्दू सम्राट सेना भनेको यो होइन कि जसले देशको हितको बारेमा सोच्छ। आज यो देशमा जसरी 8-9 दिनदेखि ठुलो आन्दोलन भइरहेको थियो, हिन्दू सम्राट सेनाको एउटा स्टेटमेन्टले पुरै आन्दोलन शान्त भयो। त्यो हो हिन्दू सम्राट सेना। कुनै गरिब दुखियालाई पैसाको आवश्यकता पर्छ, त्यहाँ जान्छ, सेवा गर्छ, त्यो हो हिन्दू सम्राट सेना। त्यही भएर हरेक मान्छे हिन्दू सम्राट सेना भइदियो भने यो देश आफै बनिहाल्छ।
होइन, त्यो संसद भवनमै त्यो कुरा उठेको थियो नि, त्यो कुरा तपाईँहरू पनि हेर्नुभएको होला र हेरिरहँदा तपाईँ आफूलाई आफू सही हुँ भनेर साबित कसरी गर्नुहुन्छ? त्यो हर्कराज राई सम्पाङसम्म कसरी पुग्छ त्यो विषयहरू, कसरी पुग्छ त्यो कुरा?
उहाँसँग मलाई पुऱ्याउनु छैन। उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, उहाँले हाम्रो संस्थाको नाम लिनुभयो। अनि हामीहरूलाई कसैको बारेमा केही बोल्नु छैन। हामी एउटा राष्ट्रवादी मान्छे हो। म नेपाली छु भने मेरो कर्तव्य हो आफ्नो धर्मको आफ्नो राष्ट्रको सुरक्षा गर्ने। अनि हरेक नेपाली जो वैदिक सनातनी हिन्दू बुद्ध किराँत छन्, सबजना हिन्दू सम्राट सेना छन्। जो हिन्दू सम्राट सेना भइहाल्छ हाम्रो देशमा कहिले अरू बाहिर देशको हस्तक्षेप हुँदैन, हाम्रो देशमा धर्म परिवर्तन हुँदैन, हाम्रो देशमा अशान्ति हुँदैन। त्यही भएर हरेक मान्छेलाई हिन्दू सम्राट सेना बन्नु।
तपाईँ एकछिन अघि नै भन्नुभयो कि हिन्दू सम्राट सेनाको एउटा अभिव्यक्तिले यो आन्दोलन नै शान्त भयो, ठुलो चर्केको आन्दोलन शान्त भयो। तपाईँको अभिव्यक्ति
के यस्तो अभिव्यक्ति थियो र शान्त गराउनु भयो? आज जसले आफ्नो छोरा गुमाएको छ उहाँहरूलाई पनि शान्त गराउनु भयो तपाईँले एउटा स्टेटमेन्ट दिएर।
हामीले उहाँलाई शान्त गराएको होइन, हाम्रो गृहमन्त्रीसँग वार्ता हुँदाखेरि अनि गृहमन्त्री आउनुभन्दा पहिला जति पनि पीडित छन्, जस्तै अब ओम प्रकाश मेहता भयो, जयप्रकाश गणेश यादव, उहाँको परिवारसँग अलरेडी गृहमन्त्रीज्यूले सम्झौता गरेरै नै आउनु भएको छ। उहाँले सम्झौता गरेर अनि उहाँले कार्यान्वयन पनि गर्नु भइरहेछ, उहाँले समिति पनि गठन गर्नुभयो।
अनि गरिराख्नु भएको छ भने फेरि रविन्द्र मेहताको जुन यहाँ सुनसरीकै देवानगञ्ज कप्तानगञ्जको घटना हो, अहिले पनि मसाल जुलुसहरू निस्किँदैछ, त्यो कहाँ शान्त छ त? उहाँहरूको माग के छ? उहाँहरूको फेरि विषय त शान्तै छैन नि, अशान्ति अवस्थामा छ।
उहाँको माग के छ भने लिखितमा त भयो तर कार्यान्वयन भएन। उहाँहरूको माग यही छ कि शहीद घोषणा गराउनु पर्यो, जुन हामीहरूको पनि माग थियो। अनि त्यसपछि
माग थियो, अहिले के भयो? हट्यो तपाईँहरूको माग?
माग हटेको छैन हाम्रो। हामीले 3 महिनाको अल्टिमेटम दिएको छौँ कि 3 महिनाभित्रमा यो सब कुरा पुरा हुँदैन भने हामीहरू फेरि आन्दोलनमा जान्छौँ। त्यही भएर अनि रविन्द्र मेहताज्यूको अहिले पनि टिचिङ अस्पतालमा हाम्रो पनि त्यहाँ संस्थाका मान्छेहरू गएका छन्। अनि त्यही भएर त्यहाँ उहाँहरूले सब बुझेका छैन। त्यही भएर हाम्रो गृहमन्त्रीज्यू आश्वासन दिनुभएको छ। मलाई विश्वास छ गृहमन्त्रीज्यूले गर्नुहुन्छ भने। त्यही भएर
गृहमन्त्रीमाथि विश्वास भयो है। अस्तिसम्म तपाईँसँग नभेटेको बेलासम्म गृहमन्त्री नराम्रो थियो, तपाईँसँग भेटिहाल्दा अब गृहमन्त्री एकदम राम्रो, दुधले भन्छ नि धोएको गृहमन्त्री हाम्रो देश नेपालको अहिले सुदन गुरुङजी नै हुनुहुन्छ भनेर अभिव्यक्तिहरू तपाईँबाटै अब सुन्न पाउँछु कि भन्ने जस्तो लाग्छ, के हो?
एउटा कुरा यस्तो भन्छु कि तपाईँलाई, मैले कहिले पनि कुनै पनि यति मधेस आन्दोलन भयो, कहिले पनि यसरी गृहमन्त्री कुनै पीडितको घरमा गएर यसरी त उल्लेख हुनुभएको छैन नि। उहाँ भर्खर भर्खर 3 महिना भयो उहाँको सरकारलाई। त्यही भएर हामी चाहिँ यो लडाइँ हिन्दूवादी अनि सरकारको थियो। अनि उहाँ आफै आउनुभयो, उहाँले आश्वासन दिनुभयो अनि उहाँले भन्नुभयो म सदनमा गएर सबै कुरा राख्छु भनेर। त्यही भएर मलाई यो उहाँ चाहिँ अब राम्रो लाग्नुहुन्छ। उहाँले नगरेपछि, जस्तै जनताको सेवा नगरेपछि जस्तो सुकै सरकार होस् त्यो आफै खत्तम भइहाल्छ। त्यही भएर हामीले 3 महिनाको अल्टिमेटम दिएको हो उहाँलाई, गिफ्टमा उहाँको सरकार बचाएको हो।
होइन, तपाईँ हिन्दू सम्राट सेनाको अब तपाईँ नै हुनुहुन्थ्यो, तपाईँको अध्यक्षज्यू राजेशजी हुनुहुन्थ्यो, त्यो दुईजनाको उपस्थिति मैले देखेँ, गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो, त्यो सबैको प्रत्यक्षमै जुन कुराकानी भएको थियो त्यो लिखितम कुराकानी थियो कि कुराकानी मात्रै मौखिक थियो?
हेर्नुहोस् है, धेरै कुराहरू लिखितम पनि भएको छ, तर उहाँहरूले मलाई आश्वासन दिनुभएको छ।
त्यो अहिलेसम्म कहाँ सार्वजनिकै भएको छैन त्यो।
सार्वजनिक सब थोक छ, तपाईँ चारैतिर हरेक मिडियामा यहाँका प्रशासन कार्यालयका सिडिओ साहेबले पनि स्पष्ट रूपमा धारणा व्यक्त गर्नुभएको छ। त्यही भएर यसमा कुनै पनि मान्छेले गलत नसोच्दा पनि हुन्छ। हामीहरूलाई विश्वास दिलाउनु भएको छ, आश्वासन दिनुभएको छ भने अब उहाँहरूलाई हामीले 3 महिनाको अल्टिमेटम दिएको छौँ। अनि हिन्दू राष्ट्रको भर्खर धर्मगुरुहरू बोलाएर उहाँहरूले वाचन पनि स्टार्ट गरिसक्नुभयो, फेरि मङ्गलबार फेरि बोलाउनु भएको छ। त्यही भएर मलाई विश्वास छ उहाँले।
होइन, तपाईँहरू जुन दिन बस्नुभयो त्यो सम्झौताको लागि त्यो बिहान थियो, त्यो राति नै सम्झौता भइसकेको भनेर मिडियाहरूमा आएको थियो, त्यसको वास्तविकता के थियो? तपाईँकै हिन्दू सम्राट सेनाको पदाधिकारीहरू थियो भनेर साइनहरू नै गरिएको छ, 14, 15, 1, 2 नामैहरू मलाई पनि याद छ, नाम पनि अहिलेसम्म पनि मलाई याद छ, स्मरण छ। त्यो के थियो? हिन्दू सम्राट सेना नै थियो कि यहाँ पनि राजनीति भएको थियो कि?
हेर्नुहोस् है, त्यहाँ मेरो हिन्दू सम्राट सेनाका धेरै मेन मेम्बरहरू धेरैजना जानुभएको थियो, धेरैजनाले साइन पनि गर्नुभएको थिएन। त्यहाँ बाहिर पार्टीहरूको, दलहरूको धेरै, अब पार्टीको नाम म भन्दिनँ, धेरै बाहिर।
कुन पार्टीको? किन तपाईँलाई पनि बोल्न डर लाग्छ?
मलाई डर लाग्दैन। हेर्नु है, म पार्टी सार्टीको नाम लिन चाहँदैन, मलाई यो यताउता जानु छैन। म एउटै कुरा भन्छु, त्यहाँ कुनै त्यो रातिमा कुरा हुँदाखेरि त्यहाँ धेरै कुराहरू सच्याउनु परेको कारणले गर्दाखेरि हामीहरू बिहान गएर त्यो कुराहरू सच्याएर गृहमन्त्रीज्यूसँग
राति भएको कुरा एकदम हिन्दू सम्राट सेनासँग नै वार्ता हुँदै थियो, त्यो सम्झौताहरू भएको पेपरहरू जुन लिक भएको थियो त्यो के
होइन, त्यहाँ घुसपेटहरू थियो, केही केही मान्छेहरू, केही केही तत्त्वहरूले त्यो मिटिङ असफल गराउनको लागि धेरै प्रयास गर्यो। त्यही भएर हामी बिहान गए, त्यही 13 बुँदे मुद्दामा धेरै कुराहरू सच्याएर 6 बुँदे अझै थपेर हामीहरू उहाँले फेरि विश्वास दिलाउनु भयो। त्यसपछि हामी आएर स्टेटमेन्ट दियौँ।
त्यो घुसपेट कसले गरेको थियो त्यो नाम भन्न मिल्छ कि नै?
त्यो अब थाहा छैन, अब कसले गरेको छ त्यो छोडिदिनुहोस् रौनकजी।
अहिलेकै सरकारकै केही मान्यज्यूहरू गर्नुभएको थियो।
होइन, सरकारका मान्य छैन। अब हेर्नुहोस् है, अब पुरानो पार्टीहरू यसमा रोटी सेक्नको लागि धेरै प्रयासहरू भइरहेको थियो। त्यही भएर हामीहरू चाहिँ अब हेर्नुहोस्, त्यस्तो पनि हाम्रो देश अशान्त भइसकेको थियो।
तपाईँसँग कुरा गरिरहँदा कृष्णजी कसो भयो थाहा छ तपाईँलाई? तपाईँसँग कुरा गरिरहेको छु म, हिन्दू सम्राट सेनाको उपाध्यक्षसँग कुरा गर्न आएको छु भनेर सोचेको छु, कुरा गरिरहेको छु, तर तपाईँबाट जवाब कस्तो आयो भने तपाईँ सरकारको प्रवक्ताज्यू हुनुहुन्छ भनेर एकदम दिँदै हुनुहुन्छ। के छ, सरकारबाट केही पाउनुभयो? त्यो एकदम भाइरलै छ नि। तपाईँले केही पाएर तपाईँ मिल्नुभयो, तपाईँ आफ्नो अभिव्यक्ति दिनुभयो, ल ठिक छ, तपाईँकै अभिव्यक्तिबाट शान्त भयो आन्दोलन, तर तपाईँले के पाएर त्यो अभिव्यक्ति दिनुभयो?
ठिक छ, र जीवनमा कहिले पनि कुनै पनि माइकालालले हाम्रो हिन्दू सम्राट सेनालाई किन्न पनि सक्दैन, कसैले एक रुपियाँ पनि दिन पनि सक्दैन।
अनि त्यो तपाईँ पनि न्युजहरू हेर्नुभएको होला नि, भाइरल भएको
त्यो न्युजले केही पनि फरक पर्दैन। हामीहरूले आफ्नो चारवटा परिवार खोएको छु, मेरो अझै भाइ नमरोस् भनेर। त्यस्तो पनि जहिले पनि लाग्ने भनेको गोली भनेको हिन्दूलाई नै हो, मठमन्दिर तुर्नु भनेको हिन्दूलाई नै हो। त्यही भएर म आफ्नो भाइको मायाको लागि म यो शान्त वातावरण बनाएको हो। धेरै ठुलो षड्यन्त्र हुनेवाला थियो हाम्रो देश।